माननीय डाक्टर डिला संग्रौला पन्त, समय 6 मिनेट। यसपछि माननीय श्री बीना मगर।
सम्मान्य सभामुख महोदय, म कृषि मन्त्रालयका लागि विनियोजित बजेटबारे छोटकरीमा आफ्नो धारणा राख्न अनुमति चाहन्छु। बजेट वक्तव्यमा योगदानमा आधारित किसान पेन्सन योजना सुरु गर्ने, 5 खरब बराबरको कर्जा प्रवाह गर्ने, एक लघु वित्त कोषको स्थापना गर्ने जस्ता राम्रा कुरा छन्। यसलाई म स्वागत गर्न चाहन्छु। यस पटक पनि बजेटमा रासायनिक मल कारखाना खोल्ने भन्ने कुरा लेखिएको रहेछ। मेरो विचारमा अहिले सरकारले प्रारम्भिक मल कारखाना खोल्ने योजना पनि सँगसँगै ल्याउनुपर्छ। सरकारले आगामी आर्थिक वर्ष कृषि उत्पादन 30% बढाउने लक्ष्य लिएको छ, जसको लागि उन्नत प्रविधि, बिउ, बिजन, मल, कृषि कर्जा आदिको व्यवस्था पहिला हुनु पर्यो नि त। यो व्यवस्था सरकारले गर्न सकेको छैन। अर्कोतर्फ चाहिँ खेती सुरु भइसक्यो, मध्य बर्खा लागि भइसक्यो, तर चाहिँ कृषकले अहिलेसम्म मल पाएका छैनन्। त्यसैले यो अवस्थामा हामीले आज मात्रै पत्र पत्रिकामा मैले हेर्दै गर्दा चाहिँ मलका गोदामहरू सबै खाली छन्, सरकार के गर्दैछ पनि भनिरहेछ के। यसतर्फ पनि सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूको चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै आगामी वर्षको लागि रासायनिक मलको झन्डै 50% घटाएको छ, जुन अत्यन्त चिन्ताजनक विषय हो। म सरकारलाई उच्च प्राथमिकता दिएर आग्रह गर्न चाहन्छु, भारत सरकारसँग कूटनीतिक प्रयास गरी जीटीजी मार्फत जति सक्दो चाँडो मल ल्याउन आग्रह गर्दछु। कृषि मन्त्री भारतमै हुनुहुन्छ भन्ने कुरा आएको छ, छिटै होस्। र 60% भन्दा बढी जनता कृषिमा आधारित रहेको र कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 27% रहेकाले कृषि क्षेत्रलाई आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण गरेर नेपालमा चाहिँ औद्योगिकको जग चाहिँ हामी कृषिलाई बनाउन सक्छौँ। किनभने यो बजेटमा पनि कृषिलाई प्राथमिकता दिएर धेरै बजेट पनि छुट्याइएको छ, धेरै कार्यक्रम पनि दिएको छ र आत्मनिर्भरको आधार कृषिलाई भनिएको छ, त्यसतर्फ पनि ध्यान दिनुपर्छ। अहिले हामीले वर्षेनी 300 अरब रुपियाँभन्दा बढी कृषिसँग सम्बन्धित वस्तुहरूको आयात गरिराखेका छौँ। हामीले सरकारले उपयुक्त नीति ल्याउने हो भने 200 अरबभन्दा बढी प्रतिस्थापन गर्न सक्छौँ। त्यसैले हामीले आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई बढाउने हो भने आत्मनिर्भर कृषि भनेर कृषिलाई चाहिँ विभिन्न खालको कार्यक्रमहरू दिएर आत्मनिर्भर बढायो भने मात्र यो कुरा सम्भव छ। यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सूचना तथा सञ्चार मन्त्रालय हुलाक सेवालाई आधुनिकीकरण गर्ने, राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गर्ने, नेपालको आफ्नै भू उपग्रह स्थापना गर्ने, डिजिटल नेपाल फ्रेमवर्कलाई कार्यान्वयन गर्ने जस्ता योजनाहरू यो बजेटमा परेका छन्, जो राम्रा पक्ष हुन्, स्वागत पनि म गर्दछु। तर मुख्य कुरा के हो भने सूचना प्रवृत्तिको तीव्र विकासमा हामी पछाडि परिरहेका छौँ। यो सूचनाको युग पनि हो, प्रविधिको युग पनि हो। त्यसलाई चाहिँ आत्मसात किन गर्न सकिरहेका छौँ हामीले, त्यसतर्फ पनि सरकारको ध्यान जानुपर्छ। एउटा पछिल्लो सर्वेक्षण अनुसार नेपालमा करिब झन्डै 95% परिवारसँग कम्तीमा एउटा मोबाइल छ। तीमध्ये झन्डै आधी स्मार्टफोन छन्। फेसबुक, युट्युब लोकप्रिय सामाजिक सञ्जालको रूपमा परिचित छन्। तिनलाई कसरी व्यवस्थित गर्ने, दायरामा ल्याउने, त्यसतर्फ पनि सरकारको ध्यान जान जरुरी छ। म ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय। यस्तै रेडियो नेपाल र नेपाल टेलिभिजनलाई पब्लिक सर्भिस ब्रोडकास्टिङको मोडेलमा लगेर एउटा सार्वजनिक प्रसारण प्राविधिक अन्तर्गत राख्न पनि म जोरदार माग गर्दछु। आज 21औं शताब्दीको हामी युगमा छौँ। सरकारी सञ्चार माध्यमलाई कसरी विश्वसनीय बनाउने, कसरी जनतातर्फ उन्मुख बनाउने, त्यसतर्फ ध्यान जानुपर्छ। होइन कि जति पनि सरकारी सञ्चार माध्यम छन्, सरकारको कार्यक्रम, मन्त्रीज्यूको भाषण त्यो मात्रै सम्प्रेषण गर्ने माध्यम बनायौँ भने जनताको पहुँच कसरी हुन्छ, त्यसतर्फ पनि सम्बन्धित मन्त्रीको ध्यान जान जरुरी छ, राख्न चाहन्छु सभामुख महोदय। देशको एउटा प्रमुख औद्योगिक समूह चौधरी ग्रुपले अरबौं रुपियाँ लगानी गरेर 4G mobile telephone सेवा सुरु गर्ने प्रस्ताव दिएको पनि वर्षौं भइसक्यो। कि त सरकारले हामीलाई यस्तो लगानी चाहिँदैन भन्नु पर्यो कि छिटो निर्णय गर्नु पर्यो। यसतर्फ पनि मन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। उद्योग वाणिज्य उद्योग मन्त्रालय अन्तर्गत पनि राखिएका कार्यक्रमलाई पल्टाएर हेर्दा उत्पादनमा वृद्धि, मुलुकको विकास र समृद्धि भन्ने अभियान चलाउने 79-80 भनेर चाहिँ राखिया रहेछ। यो स्वागतयोग्य छ। यसको लागि प्रधानमन्त्री नेपाली उत्पादन एवं उपयोग अभिवृद्धि कार्यक्रम प्रारम्भ गरिनेछ भनेको छ। कार्यक्रम त राम्रा छन् मन्त्रीज्यू, कार्यान्वयन हुन्छ कि हुँदैन यसतर्फ पनि ध्यान दिनुहोला। र हामीले यो कार्यक्रमलाई हेर्दा चाहिँ स्वदेशी वस्तुको उत्पादन र उपयोगमा जोड दिने भनेका छौँ के। आज स्वदेशी उद्योगहरू जति पनि हाम्रा उद्योग छन् ती रुग्ण भइसके। विराटनगर जुट मिल पनि पुरानो मिल हो, त्यो बन्द भएको छ। हामी चाहिँ उद्योगमा आधुनिकीकरण गर्ने भनी भनिराखेका छौँ, त्यो आधुनिकीकरण गर्न पनि सकेका छैनौँ। नेपालमा हेर्ने हो भने कृषिसँग सम्बन्धित थुप्रै जडीबुटी, अम्रेसो, कपास थुप्रै यस्ता उद्योगहरूलाई हामीले सञ्चालन गर्न सकेर पनि आत्मनिर्भर र उत्पादनमा वृद्धि गर्न सक्छौँ। यसतर्फ पनि मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा चाहिँ अन्तिम आइसके सभामुख महोदय, आपूर्तिको कुरामा चाहिँ महँगी बढेको छ।
मान्यज्यूको समय सकियो।
पेट्रोलियम मट्टीतेलको केही भाउ घटे पनि जनता चाहिँ महँगीको मारमा छन्, मूल्यवृद्धिको मारमा छन्, जिउन गाह्रो भइरहेको छ। यसतर्फ पनि मन्त्रीजीको ध्यान आकर्षण गर्छु। धन्यवाद। जय नेपाल।